हामी यहाँ सबैजना साथीहरू कत्रो टाइम भइसक्यो हामी उमेरको यता।
मैले चाहिँ घर पनि लिपिसकेँ, चिटिक्कै बनाइसकेँ। अनि हेलो, गुड मर्निङ, सेवारो मेरो युट्युब फ्यामिली सम्पूर्णमा। गुड मर्निङ, नमस्ते, सेवारो। म फेरि पनि मनिषा लिम्बू आइसकेको छु हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग ल्याएर बिहानै। अनि आज चाहिँ रहेको छ माघ 1 गते, माघे सङ्क्रान्ति। ह्याप्पी माघे सङ्क्रान्ति सम्पूर्णलाई। अनि आज चाहिँ माघे सङ्क्रान्ति हो। अनि यस्तै अब तरुल अबहरू त्यस्तै अब विभिन्न प्रकारको खाने गरिन्छ। अनि विभिन्न ठाउँमा गएर पूजा पनि गरिन्छ आज चाहिँ। अनि हजुरहरूले कसरी मनाउनुहुन्छ आज चाहिँ मेरो के कस्तो, म पनि अब तरुल केही उसिन्ने, म पनि केही फलफुलहरू उसिन्छु। अनि आज चाहिँ माघे सङ्क्रान्तिमा घर पनि लिप्नुपर्ने हुन्छ, अनि म पनि घर पनि लिप्छु। अनि त्यस्तै अब म यस्तै सरसफाइ गर्छु, घरहरू लिप्छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला साथीहरू। गाइज, आजको चाहिँ माघे सङ्क्रान्ति यहाँ रहेको छ। हाम्रोमा चाहिँ तरुल हिजो खन्नुभएको बुवाले, अब म यसलाई सफा गरेर उसिन्ने छु। साथीहरू, म चाहिँ अब घर लिप्न लागेको छु। रातोले चाहिँ अघि लिपिसकेको छु। अब चाहिँ म तिर्नुपर्छ। सो साथीहरू, मैले चाहिँ घर पनि लिपिसकेँ, चिटिक्कै बनाइसकेँ। अनि म पनि चिटिक्कै भइसकेको छु नुहाएर। आज चाहिँ नुहाउनु पर्छ, मकर अरे नि त, यो मकर नुहाउनु पर्छ अरे, त्यही भएर म चाहिँ अघि नुहाइसकेँ, घर पनि लिपिसकेँ। अनि अब चाहिँ फलफुल खानुपर्ने हुन्छ, त्यसको लागि चाहिँ म अहिले चाहिँ फर्स्ट टाइम खिर पकाउन लागेको छु योचोटि। अब म पकाउँछु। अनि तरुल चाहिँ अघि उसिनिसकेको छु मैले बिहानै। अब त्यसपछि म हजुरहरूलाई देखाउने छु। अघि बिहान चाहिँ कस्तो धुम्म थियो, अहिले चाहिँ घाम लागिसकेको छ। आजदेखि त कस्तो जाडो चिसो यस्तै हुस्से लाग्छ होला भनेको त, तर यस्तै उज्यालै के परे घाम लागिसकेको छ अहिले चाहिँ। अनि हजुरहरू चाहिँ नुहाउनु भयो कि भएन? म चाहिँ नुहाइसकेँ। साथीहरू, मैले चाहिँ के अरे खिर पकाउनको लागि बसाइसकेको छु। दुध यहाँनिर पकाउँदैछु। अनि मैले चाहिँ यहाँ चामल भिजाइसकेको छु, भिजिसकेको छ। यो चाहिँ पाक्दैछ। मेरो चाहिँ सिम्पलै यो चाहिँ। ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी माघे सङ्क्रान्ति। ए खिर।
ए हामीले चाहिँ माघे सङ्क्रान्तिमा तरुल मासु छ, कसरी देखाउने, अनि खिर अनि भुजाको डल्ला हामी चाहिँ सबैजना भएर खाँदैछौँ।
मासुको चक्टा काइँ हेरिदिनुहोस् होला।
म पहिलोचोटि बनाएको खिर हो, ठिक ठिकै छ, त्यस्तो मिठो त छैन होला।
एक नम्बर मनिषा बुहारीले बनाएको खाइयो आज 2081
माघ 1 गते
साल माघ 1 गते मकर नुहाउने बेलामा।
तर नुहाउनु सकेन, के गर्नु आफू त।
अघि नुहाएको।
अघि नुहाउनु भयो? ठिक्कको गुलियो भएछ नि।
खानु सकिने भएछ। यो तरुल खाँदैन। ए घर तरुल मिठो खालको हाम्रोमा फलेको। अघि 4 डल्ला खाएँ, अब अहिले पनि दिएको छ। यी कुन खानु कुन खानु, न तरुल खानु न खिर खानु न तरकारी खानु न यो के अरे भुजाको डल्ला खानु भइरहेको छ। म फेरि रोगी छु, पचाउनु सक्दिनँ। अघि खाएको नै मैले पचाउनु गाह्रो भइसकेको छ र पनि यहाँ खाँदैछु अलिअलि, तर तरुल चाहिँ अहिले म खान्न। काहीँ हेरिदिनुहोस्, सुनिदिनुहोस् अनि माया गर्नु, के गर्नु। मासु नि मिठो रहेछ।
बोल्ने मान्छे चाहिँ कति साह्रो यता आवाज आइसक्यो। सो साथीहरू, म चाहिँ मेलातिर जाँदैछु। अहिले चाहिँ मेरो चाहिँ फिक्स भएको थिएन मेला जाने भनेर। एक दुई दिन अगाडि नै जाने चाहिँ भनिराखेको थिएँ, तर साथी चाहिँ भएको थिएन। अनि अहिले चाहिँ मेरो साथी पनि, साथी भन्नाले दिदीसँग जाने भएँ। अनि त्यही भएर म चाहिँ जाँदैछु। अहिले चाहिँ अटोमा छु। म चाहिँ कुन मेला जान लागेको भन्दाखेरि माइधारको माइबेनी मेला जाँदै गरेको साथीहरू। अघि चाहिँ मैले जाने नजाने फिक्स भएको थिइनँ, त्यही भएर भनिनँ। अहिले चाहिँ म पथरी आएर पनि बसमा चढिसकेँ साथीहरू। आज चाहिँ एकदम ढिलो भइरहेको छ। म यहाँदेखि चाहिँ 1 बजी हिँडिरहेको छु पथरीबाट चाहिँ, अनि जाँदैछु। यहाँनिर एकजना चाहिँ मेरो छेउमा एकजना दाइ चाहिँ निदाइराख्नु भएको रहेछ। अनि म चाहिँ क्या अप्ठ्यारो लागिरहेको थियो मलाई भिडियो लिनको लागि पनि, अनि त्यही भएर मैले चाहिँ यो भोइस ओभर गरिरहेको छु साथीहरू। यहाँ चाहिँ हाम्रो बाटो बन्दैछ साथीहरू, बाटो। रतुवा।
हेलो गाइस, म चाहिँ अहिले यहाँ मेला जाँदै गरेको। अघि चाहिँ मैले भिडियो गर्न पाइनँ, हतार हतार भएर। अनि म चाहिँ माई मेला जान लागेको, जाँदै गरेको। अनि म चाहिँ अहिले यहाँ किराँत चोक आइपुगिसकेँ दुधे। अनि यहाँ चाहिँ दिदीसँग जान लागेको, त्यही भएर पर्खिरहेको छु दिदीलाई। बसबाट ओर्लेर धुलै धुलो अनि ढिलो भइसक्यो। अघि चाहिँ म जाने फिक्स थिएन कि, त्यही भएर मैले अघि नभनेको हजुरहरूलाई। अनि हतार हतार गरेर आउनु पर्यो, त्यही भएर मैले हजुरहरूलाई भनिनँ। अब चाहिँ म दिदीसँग भेट्छु। बल्ल बल्ल दिदी आउनुभयो, उहीँ आउँदै हुन्छ स्कुटीमा। गाइस, हामी जाँदैछौँ है, दिदी आउनुभयो।
भ्लग हो।
तर कति सेतो देखेको
कसलाई?
होइन, यो क्यामेरामा क्या।
अस्तिको भ्लगै मजाले नै हेरेकै छुइनँ हौ। है, त्यस्तो ठुलो त्यो छ।
है, हेलमेट थिएन हौ दिदी।
हो कि रहे पनि नलाएको क्या आज हिरो भएर हाल्देऊ न भ्लगमा।
दिदी चाहिँ हिरो नि हुनुभएको र यहाँ हेलमेटै नलाएर भरे फेरि मामाले भेट्यो भने चाहिँ
मच्छड मार्दै बस्नुपर्छ मामा त।
अन्त मच्छर मार्नु पर्छ होला दुईजना भएर।
मच्छड मार्दै थियो कि हिरो भएर आएको क्या आज। मेलाको दिन छुट गर्नुहुन्छ होला मामाहरूले।
यहाँदेखि कतिको टाढा छ हौ?
मामाहरूले अझै पर नि आम्मै,
पर पत्रीमा त क्या चेकिङ हुँदै रहेछ अहिले त।
त्यहाँ धेरै एक्सिडेन्ट भयो नि त।
अघि पनि झन्डै भएको त।
पथरी एरिया भनेको एकदम धेरै उयो जोन हो नि त।
यो के को गाडी हो यति साह्रो?
यहाँ राख्नुपर्ने पैसा तिर्यो, पर लानु मिल्दैन। मेरो देवर बाबुलाई पैसा माग्नुपर्छ होला हौ।
त्यो भएर त आउनु अघि जानुभएको छ।
अँ, आउनु भएको छ तर ससुरालीमै बस्नुहुन्छ। निकिन्छ त साथीहरूसँग गयो कि।
कहाँ हो मेला चाहिँ? ला
ला मामाहरू त
के गर्दैन होला।
अँ गर्नुहुन्न होला।
ए
म यहीँ हौ, उहाँनिर हो घर, त्यही भएर लाइसेन्स छ यहीँ। खोइ छोरा त मामाहरूले त भेटिहाल्नु भयो।
गाइस, यहाँनिर दिदीलाई चाहिँ हेलमेट नलाएको कारणले। साथीहरू, बाटोको हालत यस्तो छ, धुलै धुलो। माइबेनी मेला यहाँनिर चाहिँ मामाले भेटेर अघि।
अझै बहिनी यसो मेरो पनि गरिदिनु।
हुन्छ हुन्छ। अनि यता छ पार्किङ स्थल, यता पनि छ। साथीहरू, ढिलो भएको माथि के भयो भयो आज त। राम राम, बल्ल पुग्यो भनेको होला फेरि भनेको त। मामा मेलाको यस्तो भिड।
तर त्यता त गाडी लानु दिँदैन कि कसो है। गाडी
घर
मामाहरूसँग भेट भएको हौ।
कहाँ हुनुहुन्छ मामाहरू?
त्यो हो पुलिसहरूसँग।
ए
कति आज त हेलमेट नलाई कुदाउँदै हिँड्दै हिँड्दै जाउँ ल पारी।
ल ल,
म नि पारी चाहिँ कहिले गएको छुइनँ होइन।
मेला त कत्रो उठ्दो रहेछ है। हजुर
म चाहिँ पारी चाहिँ कहिले गएको छुइनँ होइन। वारी मात्र हो, पारी त जस भिडियोमा चाहिँ देखिरहेको हुन्छ। त्यही हामी चाहिँ माईघाट चोकमा आइपुग्यौँ गाइसहरू।
साथीहरू, हामी चाहिँ बल्ल बल्ल होइन,
अब मामाले पक्रिनु भयो कि तर छोडिदियो।
मामाले चाहिँ पक्रिनु भयो, तर झन् मच्छर चाहिँ मार्नु परेन।
खोइ तिनीहरू कहाँ गयो भान्जीहरू चाहिँ?
यता पर बसेको थियो जस्तो लाग्यो। आउने मेरो भान्जी यहाँनिर भेट भइसकेको छ भान्जीसँग मेलामा। तर कहाँ जानुभयो आन्टी? त्यही ए उहाँ हुनुहुन्छ।
दिन्छ होला।
लागेछ।
तपाईँलाई?
नचिनुहोस् न। आज माइती यहीँ बस्नुहुन्छ, भोलि जानु ल।
फाइनली भेटियो हामी यहाँ सबैजना साथीहरू। यहाँ मेलामा हरायो भने चाहिँ कहाँबाट खोज्ने हो?
मिकिन्छ माइती त कति राम्रो हुनुभएको नि अहिले। यो कोटले पनि कस्तो सुहाएको क्या।
आम्माला, बाटै नै पाइँदैन त नि।
हो, कहाँबाट आएको हो? लन्डन हो?
मामाले पठाइदिनु भएको होइन?
हो हजुर हो, लन्डनबाटै आएको हो।
राम्रो कि फेरि कति नराम्रो पनि हुन्छ।
कस्तो सुहाएको हौ साँच्ची। अघि कस्तो मामाहरूले पक्रिरहेको बेलामा झन् राम्रो देखिरहेको थियो।
हो र, छोडिदिएन त नि मामाहरूले, के गर्नु?
को मामा?
त्योहरू भिडबाट आमामामा साँच्चै पनि।
भिडियो राम्रो भने अत म
यहाँ त हेर गुरु बुवा गुरु आमाको फोटो पो रहेछ त।
त यहाँ अघिदेखि पानीपुरी चटपटे खाउँ भनेको सोचेको।
केही खाएको छैनौ तिमीले?
अघि आइसक्रिम पनि खाएँ, अरू केही खाएकै छुइनँ।
नलाउने।
मैले अघि किनेको
ए हो र।
300 रुपियाँ ल्याएको थिएँ। गर्दैछ।
मेला हेरौँ है, मेला हेरौँ साथीहरू। जति सक्दो म देखाउने प्रयास गर्छु हजुरहरूलाई। भिडभाड ओइ जाँबाट नि पेप्सीमा ल चिप्लेर जाने।
अघि बुगी बुगी डान्स हेरेको छ्याक्क नमन परेर मैले निक्लिहालेको।
को कोले
पाइन्छ?
बुगी बुगी डान्स रे हौ, त्यही त बेली डान्स के के डान्सहरू होला त्यस्तै थियो। बुके गरी खाऊ।
राम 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 साथीहरू, मेला हेरौँ, मेला मेला। धुलोले चाहिँ मास्क चाहिँ लाउनु पर्ने थियो, किनिएन, नलाउने भनिहाल्यो। गर्मी भयो अहिले त मलाई त, अघि त कस्तो ठिक्क थियो।
मैले त झन् यहाँ भित्र छिर्ने बित्तिकै गर्मी हुन थाल्यो।
अन्त मान्छे धेरै छ नि त यहाँ नि।
यताबाट जाउँ ल, यताबाट। यताबाट जाउँ न।
ल अब बजारमा के के छ हेरौँ होइन, पहिले सबैभन्दा पहिले कति राम्रो अरे।
हामी चाहिँ सर्टकट बाटो लाग्यौँ।
मलाई ऊ यस्ता खालको फुलहरू क्या मन परिरहेछ, गमला किनेको छु।
आन्टी तपाईँ फुल लगौँ भन्नुभएको होइन, यहाँबाट लगौँ न।
यो त उनीहरूले बेच्नु लागिराखेको होइन होला हौ, घर सजाएको होला हौ।
होला हौ। सही होला।
मामाहरूले हामीलाई रोकाएर।
साथीहरू यहाँ चाहिँ धान नाच हुँदैछ।
लामबाग
सेवारो। ल के छ अब चाहिँ?
म यो लाग्छु।
घरमा बस्दा हौ भित्र।
यही त।
यो
अलि यस्तो खालकोहरू ठिक हुन्छ, खप्छ पनि।
जुत्ता पनि चप्पल पनि मात्र 100 रुपियाँ।
5 नम्बर रहेछ ठ्याक्कै,
झोला पनि केही ल्याएको छैन, केमा लाने काली
झोला पनि, जुत्ता पनि चप्पल पनि झोला पनि मात्र 100 रुपियाँ। हेर्नुहोस् है दिदी।
100 रुपियाँमा।
आयो चप्पल 100मा, चप्पल 100मा।
लाउने
लाने हो र दिदी?
झोला चाहिँ खोइ, झोला चाहिँ
यो
मम्मी
हजुर यो कोही छोरा मान्छेको चप्ली।
भरे आउँदा हौ झोला लिएर
ओहो धुलो चाहिँ कति साह्रो हो, मास्क चाहिँ लाउनु पर्थ्यो त्यो नि।
अब
गाडी पनि लाग्छ।
अँ पारी पनि लाग्छ।
माइजूहरूसँग
मेला मेला मेला। 150 अरे उयो चाहिँ।
पर्दैन।
मिकिन्सालाई मन परिहाल्यो है।
र
यो चाहिँ कसरी अरे?
सबै पनि त्यही हो।
50 रुपियाँ गोटा। घर बस्दा लाउँदा त हुने रहेछ त।
यो पनि
ए 50 रुपियाँको दुईटा। आमामामा कति साँच्चै हो सेल लागेको।
च्यात्दै च्यातिन्छ हौ यो।
तर नि हेर्नु गोटा आउटर हो त्यो त।
लु जाम, यो राम्रो।
कहाँ चाहिँ हो लकी सेभेन के भनिरहेछ?
बनाऊ र यो राम्रो स्कुटर लिएर जाने मौका तपाईँकै हुन सक्नेछ। चाँडोभन्दा चाँडो टिकट काट्नु है ल, मात्र रु 1500 आजको टिकट प्राइस।
कहाँ हो यो चाहिँ?
ल ल ल,
यो खोजेको लिम्बूहरूको अघि नै थियो त, उठाएर भागो कि क्या
यहाँ कसरी हो टिकट?
आजको हाम्रो
200।
टिकट पैसा गयो होइन दिदी मेलामा आएर।
नेपाली बजारमा
कसरी हो सोधीहरू?
म सोध्छु
बनाऊ आजको आकर्षण।
दाइ कसरी हो टिकट? 150, 150 अरे। नखेल्नु?
म त नखेल्ने है।
खेल्ने मिकिन्छ
यो ठुलो हो, यो भन्दा ठुलो।
हो र?
यसमा खेल न अनि। खेल्ने नि क्या?
डर लाग्दैन होला नि? किन हौ खेल्ने? छैन पैसा। अहिले कुनै खान्छ यो भाइले। ला सरी, अघि दिएको नहेर यता आऊ। अहिले कुनै खान्छ है भाइ।
पैसा किन मागेको?
ए तिनीहरू त्यस्तोलाई दिनु हुँदैन।
के
यहाँ चाहिँ कसरी हो त्यस्तै त होला। कहाँ जानुभयो आन्टी? पैसा माग्दै थियो, पैसा दिन थाल्नुभयो कि क्या हो? त्यता आउँदा हुन्छ साथीहरू, हामी चाहिँ अब रोटेपिङ खेल्न लागेको। एकछिन है, कहाँ जानुभयो? हामी चाहिँ दुईजना भान्जी र म खेल्न लागेको है साथीहरू रोटेपिङ। कति छ? नरुवा नि फेरि त्यहाँनिर डर पक्रेर बस्नुपर्छ।
त्यतिखेर त मम्मीकोसँग धान मागेर नाचै पर्दैन।
अस्ति त्यो उयोमा दशक सङ्घमा किन हौ? कति लामो लाइन हौ? खै
भिडियो गरिदिनु भन्नु नि।
कहाँ जानुभयो? होइन कति लामो हौ, सर्नै सर्नुहुन्न त। भिडियो गर्नु न, भिडियो भिडियो। कहाँ पो गिलास तर पक्रायो। साथीहरू कत्रो टाइम भइसक्यो हामी उभिएको। यता पनि लाइन छ, माथि पनि लाइन छ, कत्रो भिड। अगाडि सर्नु न तपाईँहरू चाहिँ। राम राम राम। दिदी चाहिँ तल हुनुहुन्छ, नखेल्नु हुने अरे। हामी दुईजना चाहिँ खेल्न लागेको है साथीहरू। अनि यत्रो खाली थियो त नि। ए अलिक परतिर सरौँ है, टाउको लान्छ। पालै आएन है साथीहरू। साथीहरू चढ्यो है, बल्ल बल्ल पालो आयो। डराउँदैन हो नि कि पल्लोमा बस्ने?
डराउनु त डराउँदिनँ कि, रुन्छु मात्र।
अँ नरुवा है। मेलाको मजा त लिनु परेको नि। यताबाट एक्लै सक्दैनौ? ल उँधो झर्दाखेरि पो मुटु चिउ हुन्छ त।
कुन झर्दा?
उँधो तल झर्दाखेरि। माई मेला हे, खोला चाहिँ उता पो रहेछ त। यहाँ छ मेला अनि यता छ बाटो।
मान्छेहरू हेर्नु न कति धेरै,
मान्छे त कति हो कति।
हजार भन्दा धेरै।
झरो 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 स्पिडमा पो त गाह्रो हुन्छ।
सपना विकको आमा बुबा कोही कता हुनुहुन्छ? हाम्रो हाउसीसँग आइदिनु होला, तपाईँको नानी हामीसँग हुनुहुन्छ।
यसरी झर्दाखेरि चाहिँ मुटु चिउ हुन्छ क्या।
घुम्न थाल्यो। दुई तिनचोटि मात्र अलिक साह्रो घुमाउँदो रहेछ। कस्तो लागिरहेछ मिकिन्छ?
किन खेले क्या भोलिदेखि त खेल्दिनँ म।
भोलि त अब आउनु पाए पो।
अबदेखि त जिन्दगीमा खेल्दिनँ।
अघि त झन् कति स्पिड थियो।
अब झन् स्पिडमा।
मिकिन्छ।
भेनाबाट खेलौँ खेलौँ
ऊ त हेर्दा हेरे पो रहेछ त, आँखा चिम गर्दा केही हुँदैन रहेछ। हल्यो, यो धेरै हल्यो।
हल्लियो, अझ हल्लियो।
ए, भयो। कता हल्यो?
हल्लियो।
हल्यो साह्रै हल्यो।
आमा रुएर हल्लिएको होला।
हल्यो।
मम्मी मम्मी, ओ झन् टपमा। भोलिदेखि खेल्दिनँ म, अबदेखि त कहिले जिन्दगीमा खेल्दिनँ।
हल्यो।
हल्लियो।
रोक्नु, हल्यो साह्रै, के साह्रो हल्लेको? आमामामा। आऊ है। आए, कति साह्रो हल्लेको। सक्यो खेलेर साथीहरू, आइया कत्रो हल्लेको।
यता बस्नु पर्थ्यो।
खै हाम्रो मात्रै हल्लेको र त्यसरी?
तिनीहरूको चाहिँ धेरै हल्लिरहेको थियो क्या।
साथीहरू, हामी चाहिँ चटपटे खान लागेको अब चाहिँ।
हजुरहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो हरेक सोको पहिलो र दोस्रो द्वितीयपछि हाम्रो काउन्टर बन्द हुनेछ, त्यसैले चाँडोभन्दा चाँडो
यता हुनुहुन्छ दिदीहरू। चटपटे र पानीपुरी खान लागेको अब।
सुरक्षित राखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
100को चटपटे आयो है साथीहरू।
गरेको भिडियो त गर्व लाग्छ।
चमेच त पत्ताको पो, यो चमेच चाहिँ भएन क्या, के हो यस्तो?
त्यस्तो आएन क्या।
यो चम्ची नै भएन क्या, म त रिस उठिरहेको। हाम्रो पानीपुरी पनि आइसकेको छ साथीहरू। कपिराइट चाहिँ लाग्छ होला क्या, गीत बजिरहेको होइन,
आयो।
यतिकै डढ्यो। के डढ्यो, खोर्सानी डढ्यो जस्तो छ।
मारो मारो।
म भाइलाई
मार डाला भयो।
एउटा लगाएर देऊ त, पानी हालेर देऊ न।
भाइले आफै ल्याउँदो होला नि, खै यहाँ हाल त। मिठै छ, मिठै छ। लो गाइस, म चाहिँ खान आँटेको।
खोर्सानी धेरै। मलाई चटपटेहरू भन्दा पानीपुरी मिठो लाग्छ। सबै कपडामा लाग्छ नि।
भनेर त्यो भाइलाई सारिदिएको चटपटे।
सो अहिलेको पालो रहेको छ डान्सको। हाम्रो 11औं सोको तेस्रो प्रस्तुति लिएर
खान्न
कस्तो गुन्डेनी छ हौ,
आउँदै हुनुहुन्छ तपाईँहरूको मनमुटुमा बस्ने सम्राट Miss Anu.
मोमो आइसकेको छ साथीहरू, 2 plate.
भाइलाई नि एक दुईवटा मोमो भाइले खानु।
Okay, on the stage, Miss Anu.
हो त्यो चम्चीले खानु ल।
तपाईँ नखानु नि? किन? भाइले खान्छ होला त। साथीहरू खाइसक्यो, अब चाहिँ अगाइयो पनि होइन।
अब चाहिँ भुल भयो गाइसहरू ल, अब चाहिँ नखाने।
दुई दुई प्लेट चटपटे अनि 2 प्लेट मोमो अनि फेरि पानीपुरी। आमामामा थाक्यो हो नि हामीले। कन्काई पुल, यहाँदेखि हामी पारी जाँदैछौँ। यता चाहिँ मन्दिर रहेको छ। दिदी, पारी भनेको उता कि कहाँ हो? कहाँदेखि जाने हो र? ए, यतै होला। ए, उतैदेखि हो, तलदेखि पो अरे त।
ला।
साथीहरू, यता पनि के अरे यो खोला पारी वारी लाग्दो रहेछ। हामी चाहिँ यहाँ आयौँ। यहाँ आउँदै रात परिसकेको छ। यता माथि रहेको छ पुल, यता चाहिँ हिँड्नु दिएको छैन। दिदी, यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ।
कहाँबाट बढाउनु पो पर्छ भन्दै थियो।
यहाँ चाहिँ ट्याटु पनि हानिँदो रहेछ है साथीहरू। दुख्दैन नि ट्याटुको स्टाइलहरू। के हान्न चाहनुहुन्छ तपाईँहरू? हेरौँ के लेख्नु भएछ।
अब रेट।
ल ठिक छ। आमामा, ट्याटु नै ट्याटु पो रहेछ त यहाँ त। ट्याटु हानेको कसरी हो दाइ?
500, 700।
ए। साथीहरू, रात परिसक्यो, अब चाहिँ हामी घर जाने, रात पर्यो। त्यो अघिको लाइटको रहेछ हौ, अघि देखाएको थियो नि, हो त्यो क्या। यहाँ सुन्तला पाउँदो रहेछ त, यता आउँदा। यहाँ चाहिँ ओइ, आधी केजी गर्नु, दुई ठाउँ गर्नु ल, आधी आधी। दुई पोका लानु आँटेको, अलिक मिलाउनु नि अनि। 300 रुपियाँ होइन? यो चाहिँ के हो यो दाइ?
लङ्लत्ती छ।
साथीहरू, हामी चाहिँ घर आइसक्यौँ। म चाहिँ आज चाहिँ दिदीको घरमा छु, मेरो साइली दिदीको घरमा। अनि घर आएर पनि हामीले खाना सब खाइसक्यौँ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ मेरो भान्जी पोछा लाउँदैछिन् मेरो भान्जीले।
पोछा लगाउँदैछु।
अनि अझ मेरो भिडियोलाई पनि मैले एन्ड गर्नुपर्ने हुन्छ। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई एभ्री वान।
बाई बाई। म चाहिँ मेरो औँठी देखाउँछु।
मेलाको औँठी चिन्नु भन्छ तिम्रो।
सस्तोमा 50मा दुईटा, भोलि त झन् 30मा आउँछ त्यस्तो। त्यो अर्को एकजना अङ्कलले डिस्काउन्ट,
हजुरहरू किन्न चाहनुहुन्छ भने छिटो छिटो जानु।
यो पनि डिस्काउन्टमा।